दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। देश चुनावमय भएको छ। जताततै नेताहरूले कार्यकर्ताहरूले मतदानहरूलाई अर्थात् मतदाताहरूलाई फकाउन लागिरहेका छन्। सबै आफ्नो बिजी लहर देखिएका छन्, सबै घर दैलो गरिरहेका छन्। देशमा चुनाव छटक्कै छाएको छ, तर वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पनि लर्को उत्तिकै लागेको छ। चुनाव आइरहेको छ, माहौल तातिरहेको छ, सबै कुराहरू राम्रै छ र पनि तर नेपालीहरू त्यो उत्साहको बीच पनि यहाँ विदेशिनु पर्ने बाध्यता छ। दैनिक हजारौं नेपालीहरू विदेशिनु बाध्यता छ, किनभने चाहे चुनाव आओस्, चाहे मेला पर्व आओस्, चाहे चाडपर्व आओस्, तर हामी नेपालीहरूलाई यो अहिलेसम्म हुन सकिरहेको छैन। जुन जोगी आए पनि कानै चिरेको त होला नि भन्दै यति बेला वैदेशिक रोजगारीको लागि नेपाली विदेशिनीहरूको पनि लर्को लागेको छ। सम्भवतः कहाँ के भइरहेको छ र कसरी काम भइरहेको छ र चुनाव केन्द्रित हामीले समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। फ्याक्ट चेक, के सोभिता गौतमले बलात्कार र थप्पड हान्नु एउटै हो भनेकी हुन् त? यसबारेमा पनि प्रतिनिधि सभा विघटन र काङ्ग्रेस विवाद दुवै मुद्दाको सुनवाई अब निर्वाचनपछि। टी20 विश्वकप 2026 यस्ता छन् सहभागी 20 टिम र तिनका खेलाडी। सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिने सरकारको निर्णय। मुस्ताङको मुक्तिनाथ क्षेत्रमा फेरि हिमपात। वैदेशिक रोजगारीमा फेरि भिसा फ्री टिकटको व्यवस्था खारेज गरौँ श्रममन्त्री। दलहरू चुनावमा होमिरहेका छन्, वातावरण सरकारले बनाउनुपर्छ, आयोगले पनि बनाउनुपर्छ। पम्फा भूषाल। नयाँ भन्दा पुरानै दलका चुनावको बढी उत्साह देखिएको छ। खिमलाल देवकोटा। पुरानो संसद फर्काउने चलखेलमा र दबावमा धम्की स्वीकार हुँदैन रवि लामिछाने। निर्धारमा ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको रविको भनाई। हिमाली जिल्लाहरूमा दोस्रो चरणमा निर्वाचन हुन सक्छ प्रधानमन्त्री कार्की। झापा 3 दुई पटक एमालेको साथ पाएका लिङ्देन एक्लै, त्यसमाथि थपियो नयाँको चुनौती। म्यानमारमा 18 नेपाली कैद सजाय मानव तस्करीले पुर्याएको थियो र मदन भण्डारीले जितेको क्षेत्रमा 31 वर्षदेखि जित फर्काउन सकेन नेकपा एमाले। चुनावी खेल नयाँ बस्ती आगो लागि 24 परिवार विस्थापित भएको समाचार भर्खरै हामीलाई प्राप्त भएको छ भने चुनखेलमा लागेको आगो 3 घण्टापछि नियन्त्रणमा आएको छ। 7 जनाको भने उद्धार गरिएको छ। निर्वाचन सुरक्षाका लागि आजदेखि सेना पनि परिचालन गरिएको छ। आजदेखि सबै विभिन्न ठाउँहरूमा मतदान स्थलमा सबै ठाउँहरूमा सेनाले नै कमान्ड गर्नेछ। सेनाले कमान्ड गरेपछि सबै कामहरू अब हुनेछ भन्ने विश्वस्तमा पनि हामी रहेका छौँ। अब सुरु गरौँ पहिलो र विशेष खबर। निर्वाचन आउन 29 दिन बाँकी छ। समानुपातिक तर्फको बन्द सूचीमा पुरुषको तुलनामा महिला अलि बढी देखिएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनैतिक दलहरूले गरेको बन्द सूचीमा पुरुषहरूको तुलनामा महिलाको संख्या बढिरहेको पाइएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फको अन्तिम बन्द सूचीको नामावली अनुसार 1772 जना महिला छन्। त्यस्तै पुरुष 1362 जना छन्। समानुपातिक तर्फ 63 राजनैतिक दल सहभागी छन्। आयोगले कुल 75 वटा निर्वाचन चिन्ह कायम गरेको छ। आयोगका अनुसार अन्तिम सूची अनुसार कुल 3135 जना कायम रहेका छन्। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 29 मा प्रतिनिधि सभा सदस्य निर्वाचन नामावली 2074 को नियम 16 को उपनिर्वाचन 2 बमोजिम अन्तिम नामावली प्रकाशन गरेको हो। आयोगले विभिन्न कारणले गर्दा 76 जना उम्मेद्वारहरूको नामावली भने बन्द सूचीबाट हटाएको थियो। त्यसकारण कर्जा सूचना केन्द्रले कालो सूचीमा रहेका 21 जना प्रदेश सभा समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा नाम कायम राखेको कुल 25 जनाको नाम हटाइएको छ।
त्यस्तै आयोगले तोकिएको जरिवाना भुक्तान नगरेको 10 जना मतदाता नामावलीमा पिछडिएको क्षेत्रमा नभएका 1 जनालाई पनि बन्द सूचीबाट हटाएको थियो। त्यस्तै नाम हटाउन भनी सम्बन्धित राजनीतिक दलबाट लेखिए आएका 10 जनाको नाम समेत हटाइएको छ। र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। किन नाम हटाइयो त भन्ने विषयमा पनि कालो सूचीमा परेकाहरूको नाम हटाइएको खबर हामीले तपाईहरूलाई जानकारी दिएका छौँ। रवि लामिछाने निकै आक्रोशित देखिएका छन्। रवि लामिछानेको आक्रोशितमा के हुँदैछ त? सर्वोच्चको ठहर। कुनै पनि गाउँपालिका केन्द्र कहाँ रहने भन्ने विषय प्राविधिक र प्रशासनिक मात्र हो कि संवैधानिक पनि हो भन्ने विवादपछि मुद्दामा सर्वोच्चको एउटै ल्यान्डमार्क फैलाएको छ। सर्वोच्च अदालतले गुल्मीको इस्मा गाउँपालिका केन्द्र सार्ने निर्णय सम्बन्धी विवादमा केन्द्र सार्ने निर्णय गाउँपालिकाको स्वविवेकीय अधिकार भएको ठहर गर्दै अदालतले यस्तो निर्णय अगाडि बढेर निर्णय गर्न नहुने फैसला सुनाएको छ। फागुन 21 मा हुन्छ त चुनाव? फागुन 21 मा निर्वाचन हुने हो भने आजको मितिले ठ्याक्कै अब एक महिना पनि छैन, 29 दिन मात्र छ। तर धेरैलाई अझै पनि लागिरहेको छ के चुनाव होला त, अथवा कतिपयलाई यो पनि लागेको छ के फागुन 21 मै चुनाव होला त। ग्यास ढुवानीको सधैँ शास्ति। यति बेला काठमाडौँ उपत्यकामा ग्यास अभाव चर्किरहेको छ, बजारमा ग्यासको अभाव भइरहेको छ भनिएको छ। तर चुनाव आएको बेलामा यिनीहरूले ग्यास लुकाएर आफूहरूलाई ग्यास महँगोमा बेच्ने दाउपेच खेलेको पनि यति बेला प्रष्ट समाचारहरू आएको छ। यस्तो व्यापारीहरूलाई के गर्दा ठिक हुन्छ त? गिद्धले सिनो लुछे जस्तो लुछिएको देश अन्तिम सुनामीको तयारीमा छ, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले गिद्धले सिनो लुछे जस्तै लुछिएको देश अन्तिम सुनामीको तयारीमा रहेको बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सभापति लामिछानेले यस्तो बताएका हुन्। आगामी निर्वाचनका लागि जो जो मिले पनि मिल्न आग्रह गर्दै उनले मेरो खुला आग्रह छ, खुला मिल वा गोप्य मिल जस्तो जसले गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ, यो सुनामी रोकेर देखाऊ। निर्वाचन मार्फत आएको मत परिणाम स्वीकार्ने उल्लेख गर्दै जनविद्रोहले उल्लेख उक्लेर फालेको पुरानो संसद षड्यन्त्र पूर्ण ढंगले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की नस्वीकार्ने बताएका छन्। फागुन 21 कुनै सामान्य मिति नभई नेपाली इतिहासको माइलस्टोन हुने लामिछानेले बताएका छन्। फागुन 21 पछि आउने संसद प्रतिपक्षी समेत नयाँ हुनुपर्ने बताएका छन्। उनले भने फागुन 21 पछि आउने संसदहरूमा प्रतिपक्ष समेत नयाँ हुनुपर्छ, शर्त एउटा पनि फाल्न सकिँदैन। यतिका वर्ष पुरा देश लुटेर बनाइएको आपराधिक गृहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ। केही थान बिचौलियाहरूको मुठीमा कैद रहेको यस देशको भविष्य लेख्ने जिम्मा तपाईहरूको हातमा सुम्पिएका छौँ, मात्र हातमा। रवि लामिछानेको यो स्ट्याटसपछि यति बेला झन उथल पुथल भएको छ। देश पुरै घन्टीमै घन्टी लहर लहर लागेको छ। जसलाई सोध्यो घन्टी, जसलाई सोध्यो घन्टी, आखिर यो घन्टीले के साँच्ची नै देशको विकास गर्न सक्ला त? यो भने निकै महत्त्वपूर्णको विषय पनि बन्न पुगेको छ। अब नयाँ र वैकल्पिक भनेका शक्तिहरू एक ठाउँमा जुटेर अब केही गर्नुपर्छ, घन्टी बजाएरै छान्नुपर्छ पनि भनिरहेका छन्। तर यस्तो अवस्थामा कसरी घन्टी बजाउने भन्ने विषयमा पनि सबैले सबैको चासो दिनुपर्ने देखिएको छ। तसर्थ त्यसलाई पनि दबाव प्रभाव पर्न दिनु हुँदैन भन्ने देखिएको छ। अब दबाव र प्रभावको कुराले पनि के हुन्छ भन्ने कुरामा पनि सबैले देखिएको जानकारी गराउँदछौँ। अब किनभने देशमा चुनाव छपक्कै छाएपछि अब के होला भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण देखिएको छ। म्यानमारमा 18 नेपालीलाई कैद सजाय मानव तस्करले पुर्याएका थिए। यसरी आउनुहोस्, यसबारे पनि केही सल्लाह गरौँ। म्यानमारको एक अदालतले त्यहाँका स्वामा सेन्टरमा काम गर्ने 18 नेपालीलाई 1 वर्ष कैद सजाय सुनाएको छ। उनीहरूले 1 वर्षसम्म म्यानमारका कारागारमा बसी श्रम गर्नुपर्ने सजाय अदालतले सुनाएको छ। म्यानमारको विदेश मन्त्रालयबाट एक पत्र मार्फत 18 जना नेपालीलाई 1 वर्षको कैद सजाय भएको जानकारी सोमबार माघ 19 गते प्राप्त भएको छ। एक वर्ष श्रम गर्नुपर्ने गरी सजाय तोकिएको छ। यस सम्बन्धमा के कसरी उनीहरूलाई यस्तो सजाय सुनाइएको हो भनेर हामी बुझ्दैछौँ। म्यानमारका लागि नेपाली राजदूत हरिचन्द्र घिमिरेले न्युज नेपाल टिभीसँग कुरा गरेका छन्। एक वर्षको श्रमसहित कैद सजाय सुनाएका 18 जना नेपाली सबै पुरुष भएको घिमिरेले बताएका छन्। म्यानमारको म्यावडी क्षेत्रमा गैर कानुनी तरिकाले सञ्चालित स्वाइम सेन्टरमा कार्यरत उनीहरूलाई उद्धार गर्ने क्रममा म्यानमार प्रहरीले नियन्त्रणमा लिएको थियो। केही साता अघि थाइल्यान्डको वैकल्पिक स्थित नेपाली दूतावासबाट एक टोली उनीहरूलाई उद्धार गर्न म्यानमार बोर्डर नजिक पनि गएको थियो। सोही क्रममा म्यानवाडीबाट थाइल्यान्ड सिमाना नजिक आइपुगेका उनीहरूलाई स्थानीय प्रहरीले नियन्त्रणमा लिई मुद्दा अघि बढाएको थियो। यसरी सजाय पाउनेहरू विभिन्न प्रलोभनमा परी म्यान सेन्टर कार्यरत नेपाली छन्, राजदूत घिमिरेले न्युज नेपाल टिभीलाई बताएका छन्। मानव तस्करले ठूलो संख्यामा नेपालीलाई विभिन्न प्रलोभनमा पारी म्यानमारको म्यावडी पुर्याउने गरेका छ। म्यानमार र थाइल्यान्ड स्थित नेपाली दूतावासले पटक पटक यस्तो प्रलोभनमा नपर्न भन्दै सूचना जारी गरे तापनि आउने क्रम रोकिएको छैन। मानव तस्करले विभिन्न प्रलोभन देखाई कति नेपालीहरूलाई दक्षिण पूर्वी एसियाली राष्ट्र सञ्चालित म्यान्डिङ केन्द्रमा पनि पुर्याएको छ भन्ने तथ्याङ्क भेटिँदैछ। तर ती क्षेत्रबाट उद्धार गरिएका नेपालीको संख्याले त्यहाँ ठूलो संख्यामा नेपालीलाई पुर्याइएको प्रष्ट हुन्छ। पछिल्लो 2.5 वर्षमा म्यानमार र थाइल्यान्ड स्थित नेपाली दूतावासले त्यहाँबाट 400 भन्दा बढी नेपालीलाई उद्धार गरेर नेपाल फर्काएका छन्। थाइल्यान्ड स्थित नेपाली दूतावासका अनुसार पछिल्लो 2.5 वर्षमा कम्बोडिया, थाइल्यान्ड, म्यानमार, थाइल्यान्ड सीमा तथा।